दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार कसरी मौलाएको छ, यसलाई कसरी षड्यन्त्र गरेर हुन्छ वा कुन हिसाबले यसलाई नियन्त्रण गर्न सकिन्छ, पछिल्लो राजनीतिक दलका नेताहरूले के भनिरहेका छन्, फागुन 21 गते के चुनाव होला त, माओवादी काङ्ग्रेस एमालेको धारणा के छ र त्यो एमालेको दम्ब अब आउँछ कि आउँदैन आफ्नो तहमा, र पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकलाई कारवाही हुन्छ कि हुँदैन, के कस्तो भइरहेको छ, यी र यस्तै गतिविधिका साथ उपस्थित हुने गर्दछौँ। निकै महत्त्वपूर्ण खबर भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचारमा रवि लामिछाने सम्बन्धी पनि केही हामीले प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण समाचार आएको छ। के भइरहेको छ त, आखिर राजावादीहरूले कस्तो खालको षड्यन्त्र खेलिरहेका छन्, दुर्गा प्रसाईको त्यो भित्री षड्यन्त्र के हो, दुर्गा प्रसाई कस्तो खालको आफ्नो जागरुकता लिएर आएका छन्, सम्पूर्ण विषयमा जानकारी। अदालत र सडक प्रयोग गर्ने रणनीतिमा एमाले, नेपाल सुन्दर भए पनि जोखिमपूर्ण छ, गृहमन्त्री अर्यालको भनाई। मङ्सिरमा महाधिवेशन गर्ने एमाले र माओवादीको घोषणा, अल्पतमा भने काङ्ग्रेस। भयावह बन्दैछ नसर्ने रोग, जनस्वास्थ्य प्रणालीमा गम्भीर चुनौती थपियो। संसद विघटन स्वीकार्य गर्न सकिँदैन, आन्दोलन गर्ने घोषणा। लुम्बिनी प्रदेश सरकारद्वारा अनावश्यक खर्च धमाधम कटौती। इजरायली संसदमा ट्रम्प बोल्दा बोल्दै किन भयो त हंगामा? सुरक्षा परिषदको बैठकमा सुरक्षा अवस्थाबारे ब्रिफिङ। उदयपुरमा ट्र्याक्टरको ठक्करबाट पैदल यात्रीको मृत्यु। वीरगञ्ज महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न 4 करोड प्रशोधन प्लास्टिक निर्माण गर्ने र साथै प्लान्ट पनि निर्माण गर्ने सम्झौता। अनुमति नलिने सहकारीलाई 15 लाख जरिवाना सहित दर्ता खारेजीसम्मको चेतावनी। एमालेमा नेतृत्व त्यागेको सकस 3 विकल्प के छन् त? गाजाको युद्ध भूमिमा छुटेका विपिनको अवस्था के छ? यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरक्षा परिषदको बैठकमा सुरक्षाको अवस्थाबारे ब्रिफिङ सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सुरक्षा अवस्थाबारे सुरक्षा परिषदको बैठकमा ब्रिफिङ लिएको छ। सोमबार दिउँसो 2 बजे बसेको बैठकमा वर्तमान सुरक्षा अवस्थामा विषयमा छलफल भएको थियो। बैठक सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा बसेको हो। जेनजी आन्दोलनपछि सुरक्षा अवस्था नाजुक रहेको भन्ने आलोचना भइरहेको छ। चुनावका लागि आवश्यक सुरक्षा प्रबन्धन समेत नभएको भन्दै दलहरूको समेत प्रश्न उठिरहेको बेला मन्त्री परिषदको बैठक बसेको हो। संसद विघटन स्वीकार्न सकिँदैन, आन्दोलन घोषणा गर्छौं। यतिबेला नेकपा एमाले आइतबार सम्पन्न सचिवालय बैठकले आगामी मङ्सिरमा पार्टीको 11औं महाधिवेशन गर्ने र संसद पुनर्स्थापनाका लागि आन्दोलन गर्ने निर्णय गरेको छ। जेनजी विद्रोह र नयाँ राजनीतिक घटनाक्रमको विकासपछि बसेको एमाले बैठक र अरू के के निर्णय गर्यो भन्ने बारेमा पनि एमाले सचिवालय प्रसाद अर्यालसँग कुराकानीमा हामीले केही प्रस्तुत गरेका छौँ। भदौ 23 र 24 को जेनजी विद्रोहको समीक्षा गर्न बसेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले गरेको निर्णय के के हुन् त? भदौ 23 र 24 को विद्रोहपछि यही असोज 24 र 26 गतेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा बस्यो। बैठकमा हामीले घटनाहरूमा सन्दर्भमा सूक्ष्म ढङ्गले छलफल, विश्लेषण र समीक्षा गर्ने काम गर्यौं। उक्त घटनासँग जोडिएका विषय सचिवालयका सदस्यहरूले निर्धक्कका साथ आफ्ना विश्लेषणहरू र अनुभूतिहरू राय सुझाव दिने काम भयो। खुलस्त ढङ्गले छलफल भएको बैठक अलि लामो पनि भयो। अहिलेको परिस्थितिको विश्लेषण जोडेर छलफल र बहस गर्दा समय लामो भएको छ। त्यति लामो समय लगाएर बसेको बैठकको निष्कर्ष के निस्कियो त? हामीले सोधेको प्रश्न। बैठकमा आएर विचार र विश्लेषणका आधारमा घटनासँग जोडिएको एउटा प्रतिवेदन पार्टीको केन्द्रीय कमिटी सुझावको निर्णय तय गरिएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिरको अन्तिममा हुने बताइएको छ। जेनजी विद्रोहपछि बनेको सरकारबारे केही छ कि? वर्तमान सरकार जुन ढङ्गले गठन भयो र यो अस्वाभाविक छ, ढङ्गले पनि होइन, यो आफ्नै प्रगतिले भएको हो। प्रगतिगामीबाट जन्मेको सरकार हो, ठहर छ। प्रगतिगामीबाट जन्मेको यो सरकार अस्वाभाविक त छँदैछ, लोकतान्त्रिक मूल्य मान्यता विपरीत पनि छ। असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएकाले यो पुनर्बहाली गर्नुपर्छ। यो मागसहित आन्दोलन वा दबावबाट कार्यक्रम सञ्चालन गर्ने नेकपा एमालेको घोषणा भएको छ।
टिओबीको टीसर्ट लगाएर पेस्तोल बोक्ने तेन्जे लामामाथि 6 दिन म्याद थप भएको छ। टिओबीको टीसर्ट लगाएर नक्कली पेस्तोल बोकेका तेजेन दावालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुसन्धानका लागि म्याद थप गरिएको छ। उनीमाथि अभद्र व्यवहार कसुरमा 6 दिन म्याद थप गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकृतले जानकारी दिएका छन्। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टिओबीको टीसर्ट लगाएर पेस्तोल बोकेका उनको घरबाट प्रहरीले नक्कली पेस्तोल बरामद गरेको थियो। महरा विरुद्धको अभियोग पत्र दर्ता मंगलबारदेखि थुन्चेक बहस हुने भएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको अभियोग पत्र अदालतमा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्र दर्ता भएको काठमाडौँ जिल्ला अदालतका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। उनीसँग 8 करोड 55 लाख बिगो र 3 वर्ष कैद सजाय माग दावी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB आइतबार महरालाई ललितपुरको खुमलटारबाट पक्राउ गरेको थियो। 2079 पुस 10 मा चिनिया नागरिकले ली आङछोङले इलेक्ट्रोनिक चुरोटमा भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरको पूरक अभियोगमा महरालाई मात्र प्रतिवादी कायम गरिएको छ। सो प्रकरणमा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीको दोषी ठहर गरेर पुनः मुद्दा चलाउन सिफारिस गरिएको छ। उनी विरुद्ध मंगलबारदेखि थुन्चेक बहस सुरु हुनेछ। नेपाल सुन्दर भए पनि जोखिमपूर्ण छ, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सरकारको उच्च प्राथमिकता रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि त्यतिकै जोखिमपूर्ण रहेको धारणा राखेका छन्। गृहमन्त्री अर्यालले नेपाल भूकम्प, बाढी पहिरो, डुबान, आगजानी, सुक्खा लगायतका प्राकृतिक तथा मानव चित्रित विपदहरूको उच्च जोखिममा रहेको उल्लेख गरे। उनले 2072 सालको भूकम्प र त्यसपछिको बाढी पहिरोले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्वलाई गम्भीर रूपमा बोध गराएको बताएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। गृहमन्त्रीका अनुसार संविधान, राष्ट्रिय नीति तथा कानुन र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्य सबैमा समन्वय, सहकार्य र सहभागितामा सम्पादक हुने व्यवस्था रहेको छ। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र संयन्त्र क्रियाशील रहने उनले जानकारी दिएका छन्। उनले बाढी तथा डुबान जस्ता जोखिमहरूको पूर्व जानकारीका लागि अर्ली वार्निङ सिस्टमको पनि विस्तार गरिने बताएका छन्। गृहमन्त्री अर्यालले विपद न्यूनीकरणका लागि समुदायको अग्रस्तर बिना पनि सम्भव नभएको भन्दै विद्यालयदेखि स्थानीय तहसम्म सचेत तथा क्षमता वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जानकारी दिएका छन्। उनले विपद जोखिम न्यूनीकरण सरकारको मात्र नभई सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारीको एजेन्डा भएको बताएका छन्। नीति निर्माणदेखि कार्यान्वयनसम्ममा जनसाधारणदेखि प्राविधिक विज्ञसम्म सबैको समन्वय र सहकार्य बिना दिगो समाधान सम्भव नभएको गृहमन्त्री अर्यालको भनाइ छ। विपिन जोशीको अवस्था अज्ञात, परराष्ट्र मन्त्रालयले दियो जानकारी। विगत 2 वर्षदेखि हमास समूहको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अज्ञात रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो सम्बन्धमा आज बिहान इजरायलको स्थानीय समयमा 7:30 बजे इजरायली सेना IDFले इजरायलका लागि नेपाली राजदूतावास निज जोशीका दाजु, आमा र बहिनी इजरायली परराष्ट्र मन्त्रालय र इजरायली प्रधान कार्यालयका अधिकारी सहितको भर्चुअल बैठक गरेको थियो। उक्त बैठकमा इजरायली सेनाले आज रिहा हुने बन्दीमा जोशीको नाम समावेश नभएको र उनको अवस्था अज्ञात रहेको जानकारी दिएको मन्त्रालयले आज जारी गरेर विज्ञप्ति मार्फत उल्लेख गरेको छ। इजरायल र हमास बीच 7 अक्टोबर 2023 देखि सुरु भएको द्वन्द्व अन्त्यका लागि प्रस्तावित मध्यपूर्व शान्ति योजनाको प्रथम चरण अन्तर्गत आज बन्दी आदान प्रदान गरिएको हो। उल्लेखित मितिदेखि नै हमासको कब्जामा रहेको इजरायलको सिक्दै र कमाउँदै कार्यक्रममा सहभागी नेपाली विद्यार्थी जोशी पनि हमासले रिहा गर्ने बन्दीको सूचीमा रहने अपेक्षा गरेको थियो। तर यस सन्दर्भमा निजको सकुशल रिहाईका लागि नेपाल सरकारले विगत 2 वर्षदेखि विभिन्न तहबाट कूटनीतिक प्रयास गरेको थियो। हमासको कब्जामा रहेको सबै जीवित बन्दीको रिहाई र मृतक बन्दीको शव हस्तान्तरण प्रक्रिया पूरा नभएसम्म मन्त्रालयले यस विषयमा निरन्तर जानकारी अवधि गर्ने न्युज नेपाल टिभीलाई जानकारी दिएको छ।
जेनजी आन्दोलन विदेशीको डिजाइनमा भयो, फागुन 21मा निर्वाचन असम्भव, दुर्गा प्रसाईको घोषणा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजी आन्दोलनपछि देशमा विदेशीहरूको प्रभाव बढेको बताएका छन्। उनले विदेशीहरूले नै एउटा कोठामा बसेर डिजाइन गरेर अन्तरिम सरकार बनाएको आरोप लगाएका छन्। सोमबार झापामा फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भाद्र 23 गते 2 घण्टा मात्रै जेनजी आन्दोलन नभएको ठकुवा गर्दै 23 गते 1 बजेपछि आन्दोलन पुरै विदेशीको कब्जामा गएको उनले देशलाई विघटन गर्नको लागि देशका सम्पूर्ण संरचनाहरूमा आगजानी गरेको बताएका छन्। उनले भने भाद्र 23 गते जेनजी आन्दोलनमा 2 घण्टा मात्र बच्चाहरूले गरेका हुन्। 11 बजेदेखि 1 बजेसम्म आन्दोलनहरू जेनजीहरूको थियो, तर 1 बजेपछि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। देशको ऐतिहासिक दस्तावेज राख्ने सिंहदरबारदेखि विभिन्न सार्वजनिक संरचनाहरूमा आगो लगाइयो। देशलाई विघटन गर्नको लागि भएको संरचनाहरू सबै आगो लगाइयो। एउटा कोठामा आन्दोलनको डिजाइन भयो। सरकार डिजाइनमा आएको भन्दै उनले नीतिगत रूपमा देश कब्जामा मात्र गरेको बताएका छन्। उनले आगामी फागुन 21 गते निर्वाचन नहुने दावी समेत गरेका छन्। बालेन र सुदन विरुद्ध सर्लाहीमा पनि संयुक्त जाहेरी दर्ता भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङ बीच अनेरा सबयु र युवा संघ सर्लाहीको संयुक्त रूपमा प्रहरीमा जाहेरी दर्ता भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सयु सर्लाहीका अध्यक्ष मोहित राज खड्काको नेतृत्वमा गएको टोलीले सोमबार जिल्ला परिषद कार्यालय सर्लाहीमा जाहेरी दर्ता गरेको छ। जाहेरी बुझाएपछि अध्यक्ष खड्काले भने, हामी औपचारिक रूपमा जाहेरी दर्ता गराएका छौँ। यदि कानुनी प्रक्रिया अघि बढ्यो भने न्यायिक मार्गबाट।